सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
पापले असल कुराबाट अलग गराउँछ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, रोमी 3:23 ले भन्दछ। इमान्दार काम गर्ने र सत्यको खोजी गर्ने व्यक्ति एकजना पनि यरूशलेम सहरमा नभएको थाहा भयो। परमप्रभुले तिनीहरूलाई हिर्काउनुभयो, थिचोमिचो गर्नुभयो, तर पनि तिनीहरूले आफूलाई कठोर बनाए। तिनीहरू पश्चातापी भएनन् र परमेश्वरको भय पनि मानेनन्। उनीहरूको अधर्मले गर्दा सबै असल कुराबाट टाढा बस्नु पर्यो। उनीहरूले आँखा भएर पनि देख्न सकेनन् र कान भएर पनि सुन्न सकेनन्। यसरी नै आजको क्रिस्चियनहरू पनि परमेश्वरको वचनलाई गम्भीर रूपले सुन्न सकिरहेको छैनन्। परमेश्वरको इच्छा अनुसार नजिएको कारण विश्वासीहरूको जीवनमा परमेश्वरबाट आउने असल कुराहरू रोकिएको छन्। पापमा रमाइरहेको कारणले गर्दा उनीहरूको जीवनबाट असल कुराहरू गुमिरहेका छन्। कतै तपाईँ पनि पापको कुराहरूमा अल्झिरहनु भएको त छैन? जीवनमा सोचेको जस्तो आशिष नपाएको महसुस गर्नुभएको छ भने विचार गर्नुहोस्, कहाँ गडबडी छ? आफ्नो जीवनमा पापले गर्दा असल कुराहरू गुमेको थाहा भए त तुरुन्तै सच्याउनु पर्दछ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।